ब्रेकिङ न्युज आएको छ क्या, कर्मचारी ट्रेड युनियन आधिकारिक रूपमा खारेज भएको छ।
हजुर,
अब राजनीति हुनेवाला छैन कर्मचारीहरूको बिचमा।
कर्मचारीहरू तलब खाने, राजनीति गर्ने, किनभने राजनीति नीतिबाट आउने। मेरो केपी शर्मा ओली बाले पठाउनु भयो, मलाई महेश बस्नेतजीले पठाउनु भयो, मलाई प्रचण्डजीको मातहत, म त प्रधानमन्त्री प्रचण्डबाट आएको मान्छे, म शेरबहादुरबाट आएको मान्छे भन्नेहरूको लागि चाहिँ अब चाहिँ कर्मचारी तलब खाइसकेपछि काम गर्न जाने हो, राजनीति गर्न जाने होइन। बालेनजी वाउ, तपाईँको यो अध्यादेश जुन राष्ट्रपतिले पनि स्वीकार्नुभयो, यसको लागि राष्ट्रपतिजीलाई धेरै धेरै धन्यवाद। राष्ट्रपति अलिकति बुढेसकालमा चाहिँ सुध्रेर जानु भएछ कि जस्तो लाग्यो है अब चाहिँ।
ए तपाईँले सुध्रिएको बालेन सरकार, बालेन शाह अबको केही दिनमा भारतको भ्रमणमा जाँदैछन्। अब भारतले हाम्रो प्रमाणलाई, हाम्रा दाबीहरूलाई तथ्यहीन भनेको छ सीमाको विवादमा, लिपुलेख कालापानीको प्रसङ्गमा।
हजुर हजुर,
र भारतसँग भेट गर्दै गर्दाखेरि उनले यो विषयलाई कतिको टेबल गर्लान् तपाईँलाई आशा छ?
एकदम बालेन, मैले अघि नै भने बालेनजी कुनै पनि भिख माग्न जान लागेका होइनन्, पक्कै पनि आफ्नो देशको समस्याको विषयमा र जुन कालापानी लिपुलेखको कुरा छ त्यो सीमाको विषयमा पनि कुरा गर्न पक्कै पनि जान लागेका हुन्, किनभने आफ्नो देशको सिमाना कसैले पनि कसैलाई दिन सक्दैन। हामी खोक्रे भाषण गर्छौँ, हाम्रो नेपाल समेट्न आएका सबै भ्रष्ट दलालहरूले बेचिसकेका छन् अनि समेट्न आएको भनेर अफवाह फैलाइदिएर सामाजिक सञ्जाल सामाजिक ट्रायल गरेर आफ्नो हाबी बनाउन खोजिरहेछन्। तर बालेनजीले पक्कै पनि यो कुरा मोदीजीसँग अवश्य गर्नेछन्, हाम्रो कुटनीतिक कुरा पनि हुनेछ।
ए भनेपछि राष्ट्रियताको सवालमा अडान लिनेछन् त्यसो।
अडान त लिनै पर्यो नि, किनभने बालेन 35 वर्षको युवा हो, जोस जाँगर भएको युवा हो, कुनै पनि देश बेच्न आएका युवा पक्कै पनि होइनन्।
अब हेर्नुहोस् त, संवैधानिक सम्बन्धी अथवा संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिले फिर्ता पठाइसकेपछि यति बेला चौतर्फी दबाव भइरहेको छ कि राष्ट्रपतिलाई हटाउ अभियान सुरु भयो सोसियल मिडियामा।
हेर्नुहोस्, किनभने कुनै पनि काम गर्नलाई एमसीसी पास गर्नलाई अध्यादेश लिएर आएको होइन, नेपाल बेच्न, नेपालको खोला नाला बेच्न बालेन सरकारले अध्यादेश जारी गरेको पक्कै पनि होइन। देश बनाउनलाई कानुन हातमा लिएर गर्नु हुँदैन भनेर अध्यादेश मार्फत गर्न लागेको कुरालाई किन उहाँले रोक्नु भएको छ? यदि उहाँले राष्ट्रपतिको थान्कामा बसेर, एउटा गार्जेनको थान्कामा बसेर काम गर्न लागेको मान्छेलाई काम गर्न रोक्नुहुन्छ भने अनि हामीले उहाँको विरोध गर्ने कि नगर्ने? हामीले मान्छेको विरोध होइन, काम गर्ने वातावरण बनाइदिनुहोस् भनेर मात्र विरोध गरेको हो। यो कुरा उहाँले सहज र अब यो दुईटा अध्यादेशलाई पनि स्वीकृति दिनुपर्छ।
भनेपछि राष्ट्रपतिले त जे अध्यादेश आउँदा पनि पास गर्ने भए, फिर्ता नपठाउने भए राष्ट्रपति किन चाहिन्थ्यो? उहाँले त एउटा
जे होइन नि त, काम गर्न लागेको कामको लागि अध्यादेश पास गरेको, कसैलाई मार्छु भनेर अध्यादेश लिएर आएको भए फिर्ता पठाउने हो। कसैको घर के अरे म उठाइदिन्छु, म बस्ती उठाउँछु, म काठमाडौँलाई उठाएर उहाँ वीरगन्जमा लगेर काठमाडौँ बनाउँछु भनेर भने अध्यादेश हो र फिर्ता पठाउनलाई काम गर्छु, यहाँ भएको अत्याचार दमन र यहाँ भएको जुन लुटतन्त्रलाई अन्त्य गर्छु भन्दा त्यो अध्यादेश पास नगर्ने किन? त्यो अध्यादेश नि पास गर्नुपर्छ, राष्ट्रपतिले पक्कै पनि पास गर्ने हुनुहुन्छ।
तपाईँले हामीले राष्ट्रपतिलाई दबाब दिन कतिको न्यायोचित हो विनुजी?
किन हामीले नै चुनेर पठाएको होइन राष्ट्रपति? उहाँ जन्मिने बित्तिकै राष्ट्रपति रामचन्द्र पौडेल पक्कै बन्नु भएन। हामी नै 3 करोड जनताले भोट हालेर उहाँलाई राष्ट्रपति को गरिमामय पदमा पुर्याएको हो। त्यसमा दबाब दिने त हामीले नै हो नि, हामी नै हो सर्वेसर्वा। राष्ट्रपतिभन्दा ठुलो हामी जनता हो, राष्ट्रपति ठुलो मान्दिनँ म, हामी जनता ठुलो हो। जनता पनि भगवान हो, भगवानले जे निर्णय गर्छ त्यही निर्णय सादर हुन्छ।
कोही पनि नेपाली नागरिक घरबार विहीन हुने छैनन् भनेर प्रधानमन्त्रीले आश्वासन दिनुभएको छ, विश्वास लाग्छ तपाईँलाई?
विश्वास हेर्नुहोस्, मलाई 1000 गुणा विश्वास लाग्छ बालेनजीको। बालेनजी कमाउन आउनु भयो होइन नि त, बचाउन आउनु भयो। देशलाई बचाउनु पर्छ, कुनै पनि नेपाली रुन नपरोस् भनेर उहाँले आँसु पुस्न आउनुभयो। त्यसले गर्दा पक्कै पनि र बालेनजीले कसैलाई पनि घरबार विहीन र भोको पेट बस्न दिनुहुन्न, यो हामीलाई 1000 गुणा विश्वास छ बालेनजीप्रति।
तीन नागरिक बनाउँदैछ सरकारले। सरकारको यो आतङ्कवाद भनेर यावत ट्याग लगाउँदै हाम्रो सरकारलाई भ्रमपूर्ण र झुट समाचारहरू सम्प्रेषण भएर बदनाम गर्न खोजिएको प्रति सरकार ध्यानाकर्षण भएको छ भन्नुहुन्छ। अब भूमिहीन नागरिक बनाउँदैछ भनेर आरोप लगाउनेमा पर्छन् हर्क साम्पाङ पनि। हर्क साम्पाङले भ्रम फैलाएको कुरालाई घुमाउरो पाराले उहाँले प्रतिकार गर्नुभएको छ बालेन सरकारले। के भन्नुहुन्छ तपाईँ? हर्क साम्पाङ त नेता भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, बालेनजी र हर्कजीमा तुलना गर्ने मिल्दैन। बालेनजी कहाँ नबोलिकन काम गर्ने, हर्कजी बोलेर र स्ट्याटस लेखेर अर्काको दिमाग भुट्ने, आफूले नपाएको पदको त्यो आक्रोशपन हो उहाँको। आफूलाई अघि अस्ति भर्खरसम्म उपसभामुख नपाउन्जेलसम्म उहाँ धेरै आत्तिनु भएको थियो। उपसभामुख उहाँले कहाँ केबाट रासोपाको दया मायाले गर्दा उपसभामुख पाएको हो, त्यो कुरा बिर्सिनु भयो। 2-4 दिन मौन बस्नुभयो पद पाएपछि, किनभने आफूले उपसभामुख पाएको भएर। फेरि प्रधान गृहमन्त्री सुदन गुरुङको राजीनामासँगै उहाँलाई गृहमन्त्रीको आश गर्नुभएको थियो, त्यो गृहमन्त्री नपाएको आक्रोश निकाल्नु भयो। देशमा नयाँ पार्टी आयो, केही राम्रो मिलेर यिनीहरूले त पक्कै पनि देश बनाउँछन् भन्दा उहाँ देश बनाउन होइन, देश बनाउन लागेको मान्छेको पनि विरोध गर्नेमा चाहिँ हर्क साम्पाङजी पर्नुभयो। यो गलत हो। एउटा नयाँ पार्टी हो, तपाईँ राम्रो काम गर्दा साथ सपोर्ट नदिने पार्टीलाई हामी कहिले पनि स्वीकार्दैनौँ।
ए भनेपछि तपाईँले भन्दै हुनुहुन्छ कि डिस्टर्ब गर्न आउनुभएको उहाँ कामलाई हर्क साम्पाङ?
एकदम डिस्टर्ब गर्नुभयो नि, एकदम डिस्टर्बै गर्नुभयो उहाँले। सुकुम्बासीलाई बचाउनु, सुकुम्बासीलाई पक्कै बचाउनुपर्छ, मार्ने होइन। हुकुमवासीहरूले लुटेको सम्पत्ति मात्र राष्ट्रियकरण गर्ने हो। सुकुम्बासीलाई त गाँस बास कबासको पनि व्यवस्था गर्नुपर्छ। यो काम पक्कै पनि बालेन सरकारले अवश्य गर्नेछ। कुनै पनि नेपालीलाई बालेनले रुवाउँदैन, यी भू माफियाहरूलाई मात्र रुवाउने हो, किनभने यिनीहरूले लुटेर खाएको भएर।
अब हेर्नुहोस् त, कसैले ब्रेकिङ खुलासा गर्नुभएको छ क्या, बालेन सरकार 6 महिनामै ढल्ने, नसोचेको व्यक्ति प्रधानमन्त्री बन्ने।
हेर्नुहोस्, दुर्गा प्रसाई पाएदेखि आफै प्रधानमन्त्री बन्न भने दौडधुप गर्नुभयो। दुर्गा प्रसाई सबैको प्रमाण छ भन्नुहुन्छ, अनि प्रमाण छ भन्नुहुन्छ, फेरि मामा घर जानुहुन्छ, 2-3 महिना मामा घर हल्लेर फेरि आउनुहुन्छ, फेरि त्यस्तै काण्ड निकाल्नुहुन्छ। उहाँ चर्चित हुने कसरी त? यस्तै फलानुको यस्तो हुन्छ, ढिस्कानाको यस्तो हुन्छ, प्रमाण फलानुको मसँग छ, ढिस्कानाको यस्तो छ, बोलीको ठेगानै उहाँको आफ्नो छैन। आफू के हो भन्ने आफूले आफूलाई चिनाउन सक्नु भएको छैन। खालि अर्काको विरोध गरेर मात्र राजनीति गरिन्छ। दुर्गा प्रसाईजी कहिले राजा लिएर आउँछु भन्नुहुन्छ, 52 सालमा मैले राजा फाल्नलाई आन्दोलन गरेको भन्नुहुन्छ। भनेपछि यस्ता यस्ता अपाच्य शब्द उसको दुर्गा प्रसाईजीको कुन चाहिँले विश्वास गर्छ? कुनै पनि विश्वास गर्छ, दुई चारवटा पैसामा चलखेल गर्नेले विश्वास गर्न, हामीलाई त विश्वास लाग्दैन दुर्गा प्रसाईजीको कुरा।
6 महिनामै ढल्ला बालेन सरकार, यत्रो सरकार, शक्तिशाली सरकार ढल्ला भने क्या?
ए बालेनजीको सरकार ढल्नलाई के रुख भन्ठान्नु भएको छ उहाँले? हावाहुरी आयो कि ढल्ने? बालेनजीको नि 3 करोड जनताले नि सम्हालेर राखेको बालेनको सरकार हो, त्यसै ढल्छ। नेपाली जनता 3 करोड ढल्नुपर्छ बालेनको सरकार ढल्नलाई। हेर्दै जानुहोस् उहाँको जुन कुरा, उहाँले त त्यहाँ भाइरल हुन बोल्नु भयो, किन यसमा ठुलो इस्यु बनाउनु?
अब त भाइरल हुनुको लागि चर्चामा आउनु जरुरी छ उहाँलाई।
होइन भनेदेखि
चर्चामा चर्चा चाहने व्यक्ति हो उहाँ।
चर्चा नचाहने हो भने यस्ता अपाच्य कुराहरू, यस्ता बकम फुसे कुरा गरेर जनतालाई झुक्क्याउने काम नगर्दा हुन्छ।
त रवि लामिछानेले सरकार बनेको, गठन भएको 100 दिनभित्रमा सहकारी पीडितहरूलाई हामी बचत रकम फिर्ता गर्छौँ भनेर दिएको वचन पुरा हुने बाटोमा देखिएको हो।
हजुर, एकदम अध्यादेशबाट उहाँहरूले लिएर आउनु खोज्नु भएको जुन ऊ थियो कार्यान्वयन गरेर पक्कै पनि सहकारी पीडितले पैसा अवश्य पाउनेछन्।
अध्यादेश जारी भइसक्यो,
म त अझ रविजीहरूलाई, बालेनजीलाई के भन्छु भने जसले खाएको छ त्यो मान्छेसँग असुल उपर गरेर सहकारी पीडितको पैसा सुचारू गरिदिनुहोस्। मेरो चाहना यही छ।
न्याय पाउलान्।
न्याय नपाउने के छ? न्याय भएको देश हो, कानुन भएको देश हो, न्याय नपाउने भन्ने छ। यी भ्रष्ट दलालहरूले यिनीहरूले खाएको सम्पत्ति यिनीहरूसँग जे जति छ, जिन्सी नगद जे छ यिनीहरूसँग बेच्न लगाएर भए पनि सहकारी पीडितको पैसा सुचारू रूपमा वितरण गर्नुपर्छ।
अनि जीबी राईलाई समात्न सकेका छैन अहिलेसम्म राज्यले।
पक्कै पनि जीबी राईलाई लिएर आउन भन्ने हामीले दबाब दिइरहेछ। जब जीबी राई जिउँदो मृत जुन छन्, यहाँ त मृतको कुरा पनि आइसकेको छ, जिउँदो मृत्यु जे छन् उनलाई सार्वजनिक गर र उनले खाएको पैसा, उनीको मातहतमा भएको पैसा उनको जाए जेठाबाट बेचेर भए पनि सहकारी पीडितको सुचारू हुनुपर्छ पैसा।
प्रधानमन्त्री बालेन्द्र शाहको प्रमुख सल्लाहकार नै विदेशी नागरिक भएको, पिआरवाला भएको भन्ने समाचार आइरहेको छ। किशोर श्रेष्ठले ब्रेकिङ गर्दै हुनुहुन्छ एकछिनमा। अब के हो, के सुन्नु पर्यो हामीले यस्तो?
हेर्नुहोस्, पिए किन पिआर भएको मान्छे पिए राख्न पाउने हो? मैले विदेशी मान्छे मेरो सल्लाहकार राख्न पाउन्न?
पाउँदैन।
मैले सल्लाह लिन पाइयो, पक्कै पनि पाइन्छ सल्लाह लिन। सल्लाह नराम्रो काम गर्नु भएन, विदेशीलाई बेच्न ला होइन नि त नेपाल, सल्लाह लिन त किन नपाउनु भन्ने छ र?
तर नेपाली त नेपाली नागरिक हो उहाँ, होइन? नारायण दत्त कडेल, तर उहाँ चाहिँ नेपाली नागरिक होइन भनेर कुरा आइरहेको छ कि।
हेर्नुहोस् कस्तो हुन्छ भने यहाँ त मान्छेले कसरी खुट्टा तान्ने?
नेपाली नागरिक उहाँ जन्मिया के अमेरिकामा जन्मिनु भयो, अमेरिकनहरूको रगत बगेको छ उहाँको जिउमा, नेपालीको छोरा हो, नेपालीको रगत बगेको छ उहाँको जिउमा भनेपछि उहाँलाई सल्लाहकार राख्न नमिल्ने किन? सल्लाहकार मैले जो पनि राख्न पाउँछु, मैले तपाईँलाई पनि सल्लाहकार राख्न पाउँछु नि। तपाईँ एउटा पत्रकार मान्छे हुनुहुन्छ, मैले तपाईँलाई सोध्न बुझ्न नपाउने भन्ने छ र?
तर कमसेकम पिआर त खारेज गर्नु पर्थ्यो होला नि त।
गर्नु होला नि त, उहाँले बिस्तारै सल्लाहकार बस्दैमा पिआर खारेज गर्नुपर्छ भन्ने छ र?
तपाईँ के लाग्छ, लापरवाही भइरहेको यो?
लापरवाही पक्कै पनि होइन, पिआर लिँदैमा सल्लाहकार बस्न नपाउने भन्ने चाहिँ छैन।
ल अन्तिममा बालेन सरकारले कार्य मन्त्रालयको सङ्ख्या घटाउने जोरदार पहल गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, एकदम नै खुसी, किनभने यहाँ त मन्त्रीहरू बिना विभागीय मन्त्री सुद्धा राख्थे पहिलाहरू मन्त्रीको पद बाँड्नलाई, किनभने भोलि फेरि आफू प्रधानमन्त्री बन्न पाइन्छ पाउँदैन, भोट हाल्छन् कि हाल्दैनन् भनेर। यहाँ त बिना विभागीय मन्त्री, बिना के मन्त्री के के मन्त्री थियो, वाउ! हाम्रो राजस्वको पैसा हाम्रो देश विकास गर्न लाउने हो, मन्त्रीहरूलाई खुवाउनलाई होइन, मन्त्रालय थपेर होइन। काम त दुईटा मन्त्रालय एकै ठाउँमा गाभे पनि काम त गर्ने हो नि त। यहाँ त मन्त्रालय बढी हुँदैमा मात्र काम गर्ने हो र तलब र पावर लिनलाई भनेर मन्त्रालय बढाएको बालेनजीको कामलाई I love you.
हिजो उक्त 7.5 तले भाइरल घर को साउलाई प्रश्न गरेको थिएँ, मालिकलाई प्रश्न गरेको थिएँ, उहाँलाई तपाईँको स्रोत के हो, आम्दानीको स्रोत के हो, घर यसो खतरा बनाउनु भएछ तपाईँले करोडौँ खर्च गरेर भन्दाखेरि उहाँले भन्नुभएको थियो समाजसेवा। समाजसेवाबाट घर बन्द र?
खै समाजसेवा गरेर मैले त आजसम्म नि एक रुपियाँ लिएको छैन, म नि समाजसेवा नै गरेर हिँड्छु। आजसम्म मैले कहीँबाट कसैले मलाई दिएको छैन, कसरी समाजसेवाबाट पैसा आउँछ? तर समाजसेवा भने त आफूसँग भएको पैसा पनि सेवा गर्ने हो, समाजसेवाबाट पैसा आउने होइन नि। मैले तपाईँलाई केही राम्रो काम गरेँ भने तपाईँलाई पो झन् मैले त सहयोग गर्ने हो त। दुखी पीडितलाई सहयोग गर्नेलाई सामाजिक सेवा भन्छन्। सामाजिक सेवाबाट नि पैसा आउँदो रहेछ, यो चाहिँ अचम्म लाग्यो। हो, सामाजिक सेवा उहाँहरूले प्रचण्डजीको सेवा गरिदिनु भएको रहेछ, ऊ क्या त्यत्रो ऊ गरेर एमालेको सेवा गरिदिनु भएको रहेछ, देउबाजीको सेवा गरिदिनु भएको रहेछ, अनि त आइगयो नि मेवा, त्यही होला उहाँको चाहिँ।
अरे समाजसेवा गर्दा पैसा खर्च पो हुन्छ, आउँछ र भने त्यत्रो घर बन्छ।
त्यही त भन्दैछु, नबुझेको कुरा। हामी त समाजसेवा भने आफ्नो भएको पैसा, आफूले कमाएको पैसा 10% समाजसेवा लाउनुपर्छ भनेर हामी त अगाडि बढ्छौँ। हामी त आजसम्म 1 रुपियाँ लिएको र कहीँबाट 1 रुपियाँ आएको थाहा छैन, तर समाजसेवाबाट पैसा आउँछ भने आश्चर्य लाग्यो। समाजसेवाबाट पनि पैसा आउँदो रहेछ, थाहा नभएको कुरा थाहा भयो।
अब हेर्नुहोस् त, अहिले अघि भन्नुभएको थियो नि 8 तले घरको इन्द्र चामलिङ राई मालिकको कुरा गर्नुभएको थियो नि, उहाँलाई अन्तत प्रहरीले पक्राउ गरेको छ।
हजुर हजुर हजुर
सन्दर्भ के थियो भन्दाखेरि उनको घरमा भेटिएको शङ्कास्पद हतियार र पोसाकको कारणले गर्दाखेरि उहाँको घरमा पोसाक कहाँबाट आयो, हतियार कहाँबाट आयो?
हजुर, यही यस्तै सुकुम्बासीको नाममा हुकुमबासी बसेर यस्ता अनैतिक कार्य गरेका छन् कि भनेर बालेनजीलाई शङ्का अहिलेदेखि लागेको होइन, महानगरपालिकामा हुन्जेलदेखि नै उहाँले शङ्का उपशङ्का गरिसक्नु भएको थियो। पक्कै पनि यहाँ 2 नम्बरी के काम चल्दैछ है, यहाँ संरक्षण लुकाएर सुकुम्बासीमा कसले चेक गर्न जाने? त्यही कारणले गर्दा हुकुमबासीहरूले रजाइ गरेका छन्। यहाँ मारकाटदेखि लिएर मुन्द्रे ट्यापे हरेकको लुक्ने ठाउँ बनेको थियो। यो अब नेपाल शान्तिपूर्ण हुनेछ, कुनै पनि नेपाली मर्नुपर्ने छैन, कुनै पनि नेपाली लुटपाटमा पर्ने छैनन् भन्ने कुरा प्रमाणित भयो। अब उहाँलाई नि छानबिन गरेर त्यो पोसाक, प्रहरी र आर्मीको पोसाक र हात हतियार कहाँबाट आयो सोधपुछ गरेर त्यो लिएर आउनेहरूलाई कडा भन्दा कडा। हेर्नुहोस्, लहरो तान्दा पहरो हल्लिन्छ। चामलिङजीले भन्दा नि चामलिङजीको संरक्षणमा कुन चाहिँ बसेका छन् त्यो कुरा पनि छरपष्ट आउँछ। अब
चामलिङजीलाई पक्राउ गरिसकेपछि प्रचण्ड तानिने जोखिम बढेको छ बिन्दुजी।
हेर्नुहोस्, मैले अघि नै भने लहरो तान्दा पहरो, कसैलाई बचाउँछु भनेर आफू बच्न कोसिस गर्छ नि जसले पनि, ढिलो हुन्छ राम्रो हुन्छ भन्ने कुरा प्रमाणित भयो। जहिले पनि अन्यायको भन्दा न्यायको जित अवश्य पनि राम्रो हुन्छ, यहाँ न्यायले जित हुँदैछ। अब
सरकारले आफ्नो अडान, राष्ट्रियताको अडान राख्दै प्रेस नोट रिलिज गरिसकेपछि भारतले जवाब दिएको छ।
हजुर हजुर हजुर,
जुन सीमा विवाद छ नि हाम्रो लिपुलेख कालापानी, त्यो प्रसङ्गमा भारतको जवाब आएको छ कि दाबीहरू ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैन भनेर उल्टै हामी हाम्रो प्रमाणलाई आरोप लगाएको छ र पत्याएको छैन। अब के गर्लान् बालेन सरकारले?
बालेनजीले पक्कै पनि हाम्रो भूमि पक्कै पनि लिन्छन्, यसमा दुई मात्रै छैन। हाम्रो खोला नाला जुन पहिलाका नेताहरूले बेचेका छन् त्यो पनि अवश्य नै भारतले एउटा छिमेकी राष्ट्रको नाताले पक्कै पनि फिर्ता गर्ने होला सायद, र यसमा सम्झौता अवश्य राम्रो हुनेछ। बालेनले देश विकास गर्न आएका हुन्, देश बेच्न आएका हुन् भन्ने कुरा प्रमाणित गरेर देखाइदिन्छन्, हेर्दै जानुहोस्।
बालेन सरकारले लिपुलेकको विवादमा अडान लिएपछि एमालेकै नेताहरूले प्रशंसा गरेका छन्। अब सबैले प्रशंसा गर्ने दिन आयो होइन
हेर्नुहोस्, यदि एमाले नराम्रो पार्टी होइन, दुई चार ओडाले मात्रै एमाले नराम्रो पार्टी भएको, एमालेमा धेरै दिग्गज विद्वान र धेरै जान्ने सुन्ने मान्छे हुनुहुन्छ।
तर प्रशंसा गरेको व्यक्ति चाहिँ तपाईँले गाली गर्ने मान्छे हुनुहुन्छ फेरि।
होइन होइन, उहाँले गाली गर्ने भन्दा नि राम्रो कामको त हामी सपोर्ट गर्छौँ नि, नराम्रो काम गरेर त उहाँको खुट्टा तान्नु पराएर गाली गरेको, राम्रो कामलाई सपोर्ट गरेपछि सपोर्ट त हामीले गर्नुपर्छ।
गोकुल बास्कोटाले प्रशंसा गर्नु। अब भनेपछि तपाईँलाई के लाग्छ त अब यो सरकारले कर्मचारी युनियनलाई खारेज गरिसकेपछि अब हाम्रो प्रशासन सुध्रिन्छ?
हजुर, अवश्य सुध्रिन्छ। यहाँ चाहिँ कस्तो भने टेबल मुनि खाने पैसा र कसैको नियुक्तिबाट हेर्नुहोस् करोडौँ रुपियाँ बुझाएर के अरे जागिर खाइरहेको हुन्छ नि, त्यो करोडौँ लिनलाई त पक्कै पनि भ्रष्टाचार गर्नु पर्थ्यो। अब त्यो नभएर आफ्नो सक्षमताको आधारमा, आफू एजुकेटेड भएको आधारमा र आफूले गर्न सक्ने स्थितिको मान्छेले जागिर खाएपछि पक्कै पनि अब कर्मचारी तन्त्र एकदम समधुर तरिकाले चल्छ।
अनि कपनमा डोजर चलिरहेको छ, 160 घरमा डोजर एकैचोटि चलिरहँदाखेरि त्यहाँ पनि अवस्था कोलाहलपूर्ण नै छ।
हजुर
अब यसपटक विभिन्न तेस्रो चौथो चरणसम्म पनि डोजर चलिरहेको छ बालेन सरकारको, तर प्रतिकार र विरोध भने भएको छैन।
हजुर,
यो कति शान्त, कति राम्रो भयो, कसरी भयो यस्तो?
हेर्नुहोस्, यथार्थलाई सबै नेपाली जनताले स्वीकारेको भन्नुपर्छ। यो यथार्थ हो। हामी प्रपर सुकुम्बासीहरूलाई व्यवस्थापन गर्छु भनेपछि उहाँहरू एकदम मक्ख पर्नुभयो, नभएर त आएर खोला छेउमा आफ्नो ज्यान जोखिममा पारेर बस्नु भएको थियो। उहाँहरूलाई व्यवस्था हुन्छ भनेर यतिले खुसी हुनुभएको थियो। हुकुमवासीहरू लुटेर खाएका, भाडा लगाएर सुकुम्बासीको नाउँमा ठगेर अर्काको जग्गा मिचेर, सरकारी जग्गा मिचेर बडा बडा गगनचुम्बी बनाएका थिए। यिनीहरूको मात्र हाहाकार र कोलाहल र विरोध हो, अरू सुकुम्बासीहरूको कुनै पनि विरोध छैन।
के सुकुम्बासी जनताले सरकारलाई साथ दिएका हुन्?
अवश्य पनि, किनभने आफ्नो घाँसपास कबासको लागि सरकारलाई पक्कै पनि साथ दिएका हुन्।
सरकार सफल हुने बाटोमा छ कि असफल हुने बाटोमा छ?
पक्कै पनि 100 होइन 1000% सफल हुन्छ सरकार। 3 करोड जनताको साथ छ, त्यसैले गर्दा सफल अवश्य पनि हुनेछ।
हर्क साम्पाङ माननीय जस्तो व्यक्ति, जनताबाट चुनिएको जस्तो व्यक्तिले भीम उपाध्याय जो पूर्व नेपाल सरकारको सचिव हुनुहुन्थ्यो, उहाँलाई चाहिँ ढेँडोमुखे बाँदर भन्नुभएको छ कि यस्तो शब्दहरू प्रयोग गर्दा उहाँलाई कारवाही हुन्छ कि हुँदैन?
एकदम कारवाही हुनुपर्छ। उहाँलाई चाहिँ कसैले गाली गर्यो भने मेरो परिवार विचलित हुन लाग्यो, गाली नगरिदिनुहोस् भन्नेले पहिलाबाट आफ्नो मुखमा भैँसी हेर्नु पर्यो अनि अर्का आङको जुम्रा केलाउने हो सर। यो कुरा पनि बुझ्नुहोस्। तपाईँले रासोपादेखि लिएर प्रधानमन्त्रीलाई शुद्ध बेइज्जत गर्नुभएको छ। त्योभन्दा प्रधानमन्त्रीको बच्ची सानी 2 वर्षकी बच्चीको फोटो लिएर आएर सामाजिक सञ्जालभरि तपाईँले छरपष्ट पार्नु भएको छ। एउटा त्यो नैतिकताको आधारमा तपाईँलाई त्यो सुहाउँछ? त्योभन्दा पनि तपाईँले कतिसम्म नराम्रा नराम्रा अपशब्द बोल्नुहुन्छ, तपाईँले त्यो गर्न सुहाउँछ? र तपाईँलाई कसैले केही भन्यो भने चाहिँ तपाईँ अरूलाई यो र त्यो भन्नुहुन्छ। तपाईँ काममा चाहिँ नैतिकता छ, नैतिकताको आधारमा राजीनामा दियो प्रधानमन्त्री भन्नुहुन्छ, तपाईँको नैतिकता कहाँ गयो त? तपाईँको नैतिकता छ भने तपाईँ पनि सांसद पदबाट राजीनामा दिनुहोस्। तपाईँले यतिसम्म गैर जिम्मेवारी कुरा गर्नुहुन्छ नि, हेर्दा पनि हामीलाई त लाज लाग्छ सांसद भन्न पनि।
अब यति बेला छ नि, अब सरकारलाई चौतर्फी आलोचना गरिरहँदाखेरि मान्छेले चाहिँ अहिले यो राष्ट्रियताको सवालमा लिएको अडानको प्रशंसा गरिरहेका छन्।
हजुर,
यसो हेर्दाखेरि चाहिँ जनताहरूले साँच्चीकै जसले अहिले विरोध गरिरहेका छन् ती जनताले भोलि बिहान बालेन सरकारलाई भगवान मान्न नसक्लान् भन्न सकेको रहन्छ होइन? के बुझ्ने यहाँबाट?
हेर्नुहोस्, राम्रो काम गरेपछि जसले पनि भगवानै मान्छ। राम्रो काम गर्नु पर्यो, कसैलाई लुट्ने, कसैलाई ठग्ने, कसैलाई ज्यान मार्ने काम गर्नु भएन। हाम्रो लागि भगवान हो। हामीलाई देशमा बसेर महँगी कम गराउनु पर्यो, हाम्रो सेवा सुविधा बढ्दै जानु पर्यो र हामीलाई खानालाई दुई छाक खानालाई दुःख नहोस्, हामीले चाहेकै हो। हामीलाई कुस्त सम्पत्ति गरेर आठ तले गगनचुम्बी घर पनि चाहिएको होइन। हामीलाई बस्नलाई बास होस्, खानालाई दुई छाक होस् र आनन्दले बिरामी हुँदा औषधि उपचार निःशुल्क होस्। हामीलाई अरू केही नै चाहिँदैन। हामीलाई पैसा थुपारेर स्विस ब्याङ्कमा लगेर राख्नु छैन।
अब अन्त यति बेला चाहिँ सुकुम्बासी बस्तीमाथि डोजर चलिरहँदाखेरि सुकुम्बासीहरूलाई चाहिँ जहाँ राख्ने भनिएको थियो भवन अलरेडी तयार भइसकेको छ, जो योभन्दा अगाडिको प्रधानमन्त्री बाबुराम भट्टराईले तयार पार्नु भएको र अन्य संरचनाहरू हामीसँग छँदैछन्, तर त्यहाँ जान नमानेको पनि रेकर्ड आएको छ कि
हजुर हजुर, छँदैछ। हेर्नुहोस्, जान नमानेको हुकुमवासीहरू जान नमानेको होला, पक्कै पनि सुकुम्बासीहरूलाई त आफूलाई परेको अप्ठ्यारोमा घर पाएपछि नजानी त को होला र? त्यो चाहिँ अचम्म लाग्यो। उहाँहरूलाई चाहिएको के त?
काठमाडौँको त्यही खोलामा बसेर अनि फेरि बाढी आउँदा छानामानी बसेर मलाई बचाऊ बचाऊ भन्ने हो त? उहाँहरूलाई त झन् व्यवस्थित गरेर खुसी साथ जानुपर्छ र तपाईँहरू जानुहोस्, मेरो चाहिँ सुझावै यही छ।
यो चाहिँ संवैधानिक व्यवस्था सम्बन्धी अहिलेको राष्ट्रपतिले संवैधानिक जुन अध्यादेश सम्बन्धी अध्यादेश छ त्यो अध्यादेशलाई चाहिँ उहाँले फिर्ता पठाउनु भयो।
फिर्ता पठाउनु भएको छ त हेर्नुहोस्, ढिलो आउँछ, राम्रै आउँछ, त्यो दुईटा पनि उहाँले स्वीकृति गरेर पठाइदिनुहुन्छ, किनभने दबाब आउँछ। उहाँहरूलाई भनिसकेको छ, सामाजिक सञ्जालभरि छरपष्ट भएको छ, महाअभियोग लाएर भए पनि राष्ट्रपति हटाऊ भनेर अहिले सामाजिक सञ्जालभरि छरपष्ट भइसकेको छ। त्यो कारणले गर्दा पनि राष्ट्रपतिजीले त्यो दुईटा अध्यादेशलाई पनि पूर्ण रूपमा स्वीकृति दिनुहुन्छ, हेर्दै जानुहोस्।
दर्शकबिन, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा र पछिल्लो समयमा बालेन सरकारले सुकुम्बासी बस्तीमा चलाएको डोजरले गर्दाखेरि जनताहरूले यति बेला चिन्ता व्यक्त गरिरहेका छन्। भूमिहीन हुने हो कि बिचल्ली हुने हो कि भनेर चिन्ता, आशंका, डर पैदा भइरहेको छ। सँगसँगै यही कुरालाई, यही डरको मानसिकतालाई मौका छोपेर नेताहरूले नेता बन्न खोजिरहेका छन्। अहिले यावत विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ चर्चित अभियन्ता हुनुहुन्छ, वक्ता हुनुहुन्छ, खरो वक्ता हुनुहुन्छ, विशेष गरी उहाँ हुनुहुन्छ बिनु कोइराला। म्याम नमस्कार, साना धेरै धेरै।
हस्, धन्यवाद।
अन्तत बालेन शाहले उल्टै नदी किनार र सार्वजनिक जग्गामा भएको अतिक्रमण कानुन बमोजिम व्यवस्थापन गर्ने र कुनै पनि नागरिकलाई घरबार विहीन हुने अवस्था सिर्जना हुन नदिने भन्दै सुकुम्बासीको पक्षमा उभिएका छन्।
हजुर हजुर,
अन्तत बालेन सरकार के भन्नुहुन्छ तपाईँ?
एकदम राम्रो कामको त हामीले गर्नुपर्छ। हेर्नुहोस्, किनभने यो सुरुवात हो। बालेनजीले भन्नुभएको थियो कुनै पनि नेपालीलाई म रुवाउने छैन र म रुन दिने छैन भन्दा उहाँले पक्कै पनि सुकुम्बासीलाई रुन दिनुहुन्न, तर हुकुमबासीको रुवाबासी चलिरहेछ। किनभने खाइरहेको चिज खानु नपाएको आक्रोश यिनीहरूको। हेर्नुहोस् त, हुकुमबासीहरूको 8 तले घर अनामनगरमा हामीलाई थाहा हुँदा हुँदै पनि त्यहाँ कहिले डोजर चलाउन सकेन, किनभने त्यहाँ त संरक्षण गरेर राखेका थिए पुराना दलका नेताहरूले आफ्नो रोजीरोटीको लागि। त्यसैले गर्दा अब बालेनजीले सत्यले साथ दिनुपर्छ, कुनै पनि हुकुमबासीको रजाइ चल्दैन, सुकुम्बासीलाई बिचली बनाउनु हुँदैन भनेर लक्ष्य लिएर अगाडि बढ्नु भएको छ। हामीले साथ सपोर्ट दिनुपर्छ। 8 तला घर बनाउँदा भत्काउँदा मान्छेहरूको रुवाबासी हुन्थ्यो, त्यहाँ हिजो हुडिङ भएको थियो। हेर्नुहोस्, ओहो बालेनको डोजर आएपछि ताली पड्काएर मान्छेहरू खुसी भएर हुडिङ गरेको देख्दा नि हेर्नुहोस् जनताहरू कति आक्रोशित रहेछन् त त्यस्ता हुकुमबासीसँग भन्ने कुरा पनि प्रमाणित भयो।
पुरा हुटिङ नि। अब हेर्नुहोस् न, अब हुकुमवासीहरूको साँच्चीकै उठीवास लगाइदिएका हुन् बालेन सरकारले भन्न सकिन्छ?
अवश्य लाउनै पर्थ्यो, ढिलो भयो क्या, अझ बालेन आउनै ढिलो भयो। बालेन महानगरपालिकामा उठ्नु सट्टा पहिल्यैबाट प्रधानमन्त्रीको लागि दाबेदार बनेर तयार गरेर आएको भएदेखि आजभन्दा 3 वर्ष अगाडिदेखि नै यो हुकुमबासीको बिल्लीबाट भइसक्थ्यो।
तयारी गर्नुपर्ने छ।
किनभने यिनीहरूले यति ज्याजती गरेका रहेछन्, यति हेर्नुहोस् त 8 तला माथिबाट हात हतियार नि भेटियो भन्छन्, अब आर्मी र पुलिसको पनि लुगा भन्छ, यसको पनि छानबिन हुनुपर्छ। हुन त चामलिङजीलाई पुलिस प्रशासनको निगरानीमा राखिसकेको छ। यो एउटा ठुलो उपलब्धि हो, ठुलो माछा समाइएको भूमाफियाहरू।
अब हेर्नुहोस् न, हाँसो लाग्दो समाचार आएको छ क्या बिनुजी।
हजुर
चुनावी सरकारको नियुक्ति, अध्यादेशबाट पदमुक्ति। आदर्श कुमार श्रेष्ठ नाम तपाईँले चिनिहाल्नुभयो, सुशीला कार्कीले नियुक्ति दिएको व्यक्ति।
हजुर हजुर, व्यक्ति, हजुर
आमाले त गल्ती गरिन् है भनेर तपाईँले भन्नुभएको थियो।
हजुर,
अब हेर्नुहोस् त, उहाँलाई त अध्यादेशले हटाइदियो फेरि।
हटाउनै पर्यो नि। कुनै पनि नातावाद, कृपावाद र जातिवाद गरेर पुँजीवाद गरेर जुन लुटेर खाएका थिए तिनीहरूलाई हटाएको त वाउ, म त यति खुसी भएको छु नि। राजनीति नीतिबाट हामी लोकसेवा पास गरेर जागिर खानलाई पैसाको बिटो बुझायो भने खान पाइन्थ्यो। उनीहरू आफ्नो मेरो बाउ फलानु, मेरो आमा फलानु, मेरो ढिस्कानु फलानु भनी भनी जागिर खाएका थिए। वाउ, अब हाम्रो 1500-1600 जनाले जागिर पाउने भए लोकसेवा लडेर एजुकेटेड मान्छे, सक्षम व्यक्तिले चाहिँ अब प्रपर जागिरे हुने भए।
सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाइसकेपछि दुईजना व्यक्तिले आत्महत्या गरेर ज्यान गुमाउनु परेको छ।
हजुर,
यसै सन्दर्भमा जनताहरूले, विरोधीहरूले, विपक्षीहरूले र केही जनताहरूले चाहिँ यो सरकारले हत्या गर्यो, हत्या, हत्यारा सरकार भनिरहेका छन्।
हेर्नुहोस्, खाइरहेको चिज खान नपाएपछि मान्छेलाई आक्रोश हुन्छ। कुनै पनि मान्छेलाई काठमाडौँको मुटुमा बस्न पाइरहेको, उहाँहरूलाई त्यो फोकटमा बस्न पाएको, त्यो पनि लुटेर बस्न पाएको, त्यो नपाएपछि त मान्छेलाई आक्रोश हो, मरेर जानु त्यो दुःखदायीको। कुनै पनि नेपाली मर्न परोस् भन्ने हाम्रो इच्छा होइन र कुनै पनि नेपालीले मार्ने मनसाय पनि होइन। सबै नेपालीलाई बचाउनुपर्छ, सबैको गाँसबास कबासको व्यवस्था गर्नुपर्छ भनेर लागि परेको हामी नेपाली हो। दुईजना मर्नु त्यो एकदम दुःखको कुरा हो, त्यो हामीलाई पनि दुःख लागिरहेछ।
त्यसो जिम्मा लिने कसले? जिम्मा लिने
जिम्मा लिने कसले भन्दा नि उहाँहरूले त आफैले आत्महत्या गर्नुभयो, बालेनले गएर मारेको हो र बालेन हत्यारा हो भनेर स्ट्याटस सुद्धा हाल्न पछि परेनन् मान्छेहरूले, त्यो गलत हो।
केपी शर्मा ओली जस्तै भन्न थाले यहाँ त।
भन्न पाइन्छ, तर बालेनले गएर आत्महत्या गर भनेको त पक्कै पनि होइन होला।
त्यसो भए केपी शर्मा ओलीले आफै गएर गोली हानेको भन्न पनि बहस सुरु गरिसक्यो।
बहस सुरु गरे मैले केपी शर्मा ओलीले आदेश दिनुभएको हो नि त गोली हान्नलाई, तर सुकुम्बासीमा त त्यो सडक चौडा बनाउनलाई हो, त्यो खोलाले भोलि पर्सि उहाँहरूको ज्यान नजाओस् भनेर, खोला भने 12 वर्षपछि फर्किन्छ, त्यो खोलाले भोलि विनाश नहोस् भनेर सुकुम्बासी हटाएको हो, उहाँहरूको आत्मा रक्षाको लागि भन्ने कुरा सुकुम्बासी प्रपरले बुझ्नु भएको छ। हुकुमबासीहरू लुटेर खानेहरूले विरोध जनाइरहेछन्।
अब यति बेला छ नि बालेन सरकारले सुकुम्बासी बस्तीमाथि चलाइरहेको दोजर कि न्यायपूर्ण छ कि अन्यायपूर्ण र उठीबासपूर्ण छ बताउनुहोस्।
एकदम न्यायपूर्ण छ, किनभने खोला मिचेर कुनै पनि अतिक्रमण गर्ने, त्योभन्दा पनि सुकुम्बासीको नाममा हुकुमबासी आफ्नो 4-5 तला घर हुँदा हुँदै सुकुम्बासीहरूलाई भाडामा लगाएर खाने यी दलालहरूलाई चाहिँ पक्कै पनि ठिक पार्नुपर्छ र बालेनजीले राम्रो काम गर्नुभएको छ। हामी 3 करोडजनाले साथ दिएका छौँ। 2-4वटा भरौटेहरू खान नपाउनेहरू भन्दा पनि आफूले हुकुमबासी बनेर लुटेराहरूको मात्रै विरोध हो यो।
पछि केपी खनालको अनन्य मित्र अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले केपी खनालको ऐलानी जग्गामा बनेको घर भत्काउँछ।
हजुर, भत्काउनै पर्छ, किनभने नि हेर्नुहोस्, आफ्नो साथीको चाहिँ नभत्काउने अनि अरू नेपाली जनताको चाहिँ भत्कायो भने हामी चुप लाएर बस्छौँ होला, हामी चाहिँ हेरेर बसिरहन्छौँ, मुख दर्शन बन्छौँ।
नभत्काए के होला? नभत्काए के होला?
उहाँ र पहिलाको पार्टीमा के फरक हुन्छ? त्यसैले गर्दा नि बालेनजीले नैतिकताको आधारमा यदि साथीको घर अल्यानीमा परेको रहेछ भने पक्कै भत्काउनुपर्छ, हामी दबाब दिन्छौँ, किनभने नेपाली जनता समान हो उहाँको लागि। एउटा गार्जेनले नि आफ्नो छोराछोरीलाई समान देख्नुपर्छ। त्यसैले गर्दा बालेनजी भनेको गार्जेन हो, उहाँले समान देख्नुहुन्छ नेपाली जनतालाई।
हेर्नुहोस् त, अब सुकुम्बासीहरूले यति बेला घाँस बाँसको कपास पनि राम्रोसँग नपाइरहेको र त्यो जुन होल्डिङ सेन्टर छ, होल्डिङ सेन्टरमा च्याच्याना ब्या ब्या अथवा भनौँ न अव्यवस्थित ढङ्गले बसिरहेको समाचार आइरहेको छ, जहाँ पत्रकारलाई जान दिइएको छैन, जहाँ माननीय आशिका तामाङ जानुभएको छ, उहाँले उहाँको भ्लग जस्तो हुन्छ उहाँको भिडियोहरू, उहाँको भिडियो हेर्दाखेरि चाहिँ व्यवस्थित देखिँदैन।
हजुर हजुर
तपाईँ कसरी हेर्नु भएको छ?
हजुर, हेर्नुहोस्, अब धेरैजनालाई एकैचोटि लाग्दा अस्तव्यस्त त अवश्य पनि देखिन्छ। एउटै ठाउँमा राखेपछि मान्छेहरू धेरै भएपछि अस्तव्यस्त देखिएको पनि हो। पक्कै पनि उहाँहरूको व्यवस्थापन बिस्तारो हुँदैछ, एकैचोटि धेरैजना भए भएर त्यस्तो देखिएको, त्यसमा कुनै पनि पत्रकारहरूलाई जान दिएर के गर्नु, एउटाले राम्रो हालिदिन्छ, अर्कोले जे मन लाग्यो त्यही। यहाँ त अहिले लाइक र भ्युजको लागि भएको कुरा भन्दा नभएको कुरा नै बढी सामाजिक सञ्जालमा पोस्ट गर्ने प्रक्रिया चलेको छ, किनभने भाइरल हुनलाई। त्यसैले गर्दा पत्रकारलाई जानु नदिएको नै ठिक लाग्यो मलाई चाहिँ।
हेर्नुहोस् त, रासोपाको सरकार छ, रासोपाकै सांसद त्यो पनि बालेन शाहको निकट पात्र।
हजुर
मान्छेले त कुरा काट्नेहरूले चम्चे पनि भन्छन्, तर उहाँ अहिले माननीय सांसद हुनुहुन्छ केपी खनाल।
हजुर
उहाँको कैलालीमा आफ्नो घर नै ऐलानी जग्गामा रहेको 3 तले घर विवादमा आएको छ क्या अहिले।
हजुर हजुर
अब त्यो घरमाथि बालेन सरकारले उहाँको साथीले डोजर चलाउने कि नचलाउने भन्नु साह्रो होला किन होला
हजुर, यदि बालेनजीको साथी होस् या दाजुभाइ नै होस्, अल्यानी जग्गामा हो भने बालेनजीले नातावाद, कृपावाद, पुँजीवाद र के अरे पैसावादमा पक्कै पनि जानुहुन्न। त्यसैले गर्दा यदि हो अल्यानी जग्गामै उहाँको तीन तले घर छ भने त्यो पनि भत्किन्छ, किनभने नातावाद र कृपावाद गऱ्यो भने सबै नेपालीहरूले माया गरे दुई तिहाईको सरकार दिएको उहाँकै नातावाद त हो नि, नातावादकै कारणले दिएको त हो नि, माया प्रेमले दिएको हो। त्यसैले गर्दा नि यदि उहाँको अल्यानी जग्गामा त्यो घर रहेछ भने त्यो पनि भत्किनुपर्छ।
भने त्यो 7.5 तले धोबी खोलाको छेउमा खडा भएको उभिएको गगनचुम्बी घरको मालिक इन्द्र चामलिङ राईको एउटा ठुलो इस्यु र ठुलो काण्ड बाहिरिएको छ क्या।
हजुर
वडा नम्बर 10 का वडा अध्यक्षले त्यो घर बन्दै बन्दै गर्दा रोक्न खोज्दाखेरि सुटर लगाएर उहाँलाई धम्क्याइएको थियो भन्ने कुरा भर्खरै आएको छ।
हजुर, हो, हेर्नुहोस्, त्यही भएर त उहाँले उहाँका हात हतियार किन बस्यो त भन्ने कुरा त्यहाँबाट पनि प्रमाणित भयो।
हेर्नुहोस्
सुटरै हान्ने भनेपछि त उहाँसँग हात हतियार पक्कै पनि व्यवस्थित तरिकाले बस्नु भएको रहेछ। उहाँ पद र पदको भन्दा नि पावरले बस्नु भएको रहेछ भन्ने प्रमाणित भयो। हामीलाई पनि सुकुम्बासी हुन मन लाग्यो। यदि 8 तले घर बनाएर बस्न पाइन्छ भने हामी पनि सुकुम्बासी, हरेक नेपाली सुकुम्बासी हुन चाहन्छन्। 8-8 तले घर बनाउन पाइन्छ भने हरेक नेपाली सुकुम्बासी बन्न चाहन्छन्। सुकुम्बासीको नाउँमा यो लुटतन्त्र हो, यो ठगतन्त्र हो। यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। एउटा वडा अध्यक्षले रोक्न खाल्दा उहाँले त्यसरी सुटर लगाएर रोक्नलाई प्रयास गर्नुभयो भने हामी कडाभन्दा कडा एक्सनमा जानुपर्छ। सरकार नि अहिले कानुन भएको देश छ, कुनै पनि नातावाद, कृपावाद र जातिवाद जाँदैन। त्यसैले गर्दा पक्कै पनि दोषीले सजाय पाउनै पर्छ।
भनेपछि सुटर लगाएर मार्न खोज्ने त्यो घर त्यसै छोडिएको रहन्छ नि होइन, पावर पैसा दम्म त रहेछ नि होइन।
मैले अघि नै भने संरक्षणमा बसेका थिए केपी शर्मा ओली, प्रचण्डजी, देउवाजीको संरक्षणमा बस्नेहरूको अहिले हाहाकार र भागा भाग भएको छ। किनभने उहाँहरू संरक्षणमा बस्नु भएको थियो, उहाँहरूको सत्ता नभएपछि उहाँहरू काम्नु भएको छ।
अब हेर्नुहोस् त,